नमस्कार।
जय मातो, जय मातो,
जय माटो, नमस्कार।
नमस्कार। आरामै हुनुहुन्छ?
आराम।
अनि ल न यसो भोट माटोमा दिएर माटोलाई सहयोग गर्नु पर्यो।
म पनि त्यही जय माटो, जय नेपाल होइन, जय देश भन्ने उद्देश्यले चाहिँ त्यो उद्देश्यमा लागि परेको मान्छे। हाम्रालाई भन्दा राम्रोलाई चुन्नुहोस् अहिलेको युगमा, यङ जेनेरेसनलाई भन्ने हिसाबले म पनि लागि परेको होइन। अब यस्तो छ, जुन जस्तो अवस्थामा जुन आए पनि कानै चिरेको जस्तो, जोगी आए पनि कानै चिरेको जस्तो देखिन्छ होइन। अनि तपाईँहरूको चाहिँ के एजेन्डा के हो, कसो हो होइन? अहिले यो विषयमा चाहिँ म चाहिँ के भन्छु भने अहिलेको उमेरदारहरू चाहिँ गाई जात्रा जस्तो नाटकीय हिसाबले तपाईँको चाहिँ कस्तो हुन्छ भने कोही अब के भन्छ घाँस काटेको, कोही पान बनाएको, कोही अगेनामाथि ठाडो खुट्टा लगाएर मकै भुटिरहेको, एउटा रहर बाध्यता होइन, रहरले चाहिँ उठेका जस्तो मलाई चाहिँ महसुस भइरहेछ। कुन उद्देश्यले तपाईँ आउनुभयो यस हुक्काका कल्चर रातो घरमा? तपाईँको एउटा केही चाहिँ तपाईँको भनिदिनुहोस् होइन, देशको लागि यो गर्छु त्यो गर्छु भन्ने एउटा होला नि त केही।
हाम्रो
त्यतिकै चाहिँ स्वास्तिक छाप चाहिँ लाइँदैन होइन, बुझेर लाइन्ने हो। यो पालिको चुनाव भनेको चुनौतीपूर्वक छ।
हजुर, अब हाम्रो चाहिँ एजेन्डा छ है, अरूको जस्तो एजेन्डा विहीन चाहिँ छैन है।
हजुर, एकदमै।
हाम्रो ती एजेन्डाहरू चाहिँ अब हजुरले पढ्नु पर्यो है, मनन गर्नु पर्यो। यो हर्क साम्पाङज्यूको एजेन्डा यो
हजुर, एकदम। यो हर्क साम्पाङलाई त म जहिले पनि छातीमा राख्ने गर्छु।
हजुर है। अब
कुनै कुनै कुराहरू चाहिँ फितलो स्टाटसले गर्दाखेरि यो खड्किरहेको छ। हर्क साम्पाङजीले यो मिडिया मार्फत यदि हेर्नुभयो भने होइन, मेरो उहाँलाई सुझाव छ, धेरै स्टाटस नगर्नुहोस्। प्रतिनिधित्व गर्ने मान्छे राजनीतिक हिसाबले चाहिँ अगाडि बढ्नुहोस् होइन। त्यो जानकारी चाहिँ एउटा सुझाव सल्लाह मेरो तर्फबाट चाहिँ दिन चाहन्छु।
अनि हजुरलाई एउटा कुरा थाहा रहन्छ, उहाँले चाहिँ स्ट्याटस राख्नुको कारण के हो भने चाहिँ उहाँको फलोवर्सहरू धेरै छ, अनि त्यसबाट मोनिटाइजेसन हुन्छ, उहाँलाई सहयोग हुन्छ, त्यो पनि हो कि है।
हजुर। ए, त्यो त बिजनेसमा लियो नि त सर, यो त बिजनेसमा सरासर है, त्यो त यो त बिजनेसमा सही सिद्धान्त रूपले त्यो बिजनेसको हिसाबले नलिनु होला उहाँले, तपाईँको पार्टीकोले।
त्यो बिजनेसमा होइन होइन, उहाँले बिजनेस गर्छु भनेको होइन, उहाँले कुनै नौटङ्की गरेको होइन, तर उहाँको फलोवर्सहरू छन्। उहाँ कतिपय चाहिँ अब भन्नुहुन्छ नि, उहाँले कहिले स्ट्याटस लेख्नुहुन्छ र कमेन्ट गर्छु भनेर स्ट्यान्ड बाई बस्दो रहेछ कि, त्यस्ताहरू पनि छन् होइन। अनि त्यही भएर चाहिँ व्यापार चाहिँ होइन, तर के भने चाहिँ यो चाहिँ कस्तो भने उहाँको क्रेजले गरेर होइन, उहाँकोलाई चाहिँ अब अदृश्य फाइदा हो कि। उहाँले व्यापार भने कस्तो भने कि लिएपछि दिने कुरा हुन्छ होइन, यस्तो छैन होइन। तर यो सामाजिक सञ्जालमा जुन किसिमको चाहिँ हल्लाहरू छन् होइन, अब हजुरले जुन भयो भने जुन जोगी आए पनि कानै चिरेको भने जस्तो, जुन नेता आए पनि यस्तै हो भन्ने चाहिँ हजुरले भनेर हजुर।
यथार्थ न यथार्थ तपाईँको चुनाव आइरहेछ, हामी व्यवसाय गर्ने मान्छे एउटा सिलिन्डर के भन्छ ऊ झार्नु सकेको छैन, के हो त्यो? ल भन्नुहोस् के हो त्यो?
अब त्यो त अब सरकारको कमजोरी होइन।
तपाईँले दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो।
हजुर हजुर।
मैले एउटा ग्यास झार्नु सकेको छैन, चुनावको नाम लिएर त्यो ऊ गर्ने हो त नि होइन?
ओहो, चुनावको मुखमा चाहिँ कालो बजारी होइन।
त्यसको समाधान गर्नु पऱ्यो नि। हामी व्यवसाय गर्ने मान्छेले त हामी के चाहिँदैन। अहिलेसम्म देशका नेताहरूले चाहिँ हामीलाई कुनै एक छाक खानु दिएको छैन, एउटा सिलिन्डर दिएको छैन, एउटा केही दिएको छैन, तर सही सुलभमा प्रदान गर्नु पर्यो होइन। ग्यासदेखि होइन, तपाईँको खाद्यान्नदेखि लिएर रोडदेखि लिएर के चाहिएको छैन त्यो चाहिँ दिनु सक्नु पर्यो होइन।
त्यही भएर हाम्रो यो सांस्कृतिक पार्टीको एजेन्डमा प्रमुख भने के, भ्रष्टाचार रहित सुशासन होइन। जहाँ अहिले कारण के चाहिँ भ्रष्टाचार जताततै छ होइन, शासन राम्रो छैन। त्यही भएर हजुरलाई एउटा जब आवश्यक छैन ग्यास पनि उपलब्ध हुन सकिरहेको छैन होइन।
छैन छैन, तपाईँलाई थाहा भएको
त्यसको लागि जब देशमा भ्रष्टाचार रहित सुशासन हुन्छ तब चाहिँ देशको वासीहरूलाई चाहिँ यस्तो आवश्यक कुराहरूको लागि कुनै समस्या हुँदैन। त्यही
के त्यो के भन्छ निर्मूल पाल्नुहुन्छ त?
त्यो गरिन्छ, त्यो गर्नै पर्छ, गर्नै पर्छ।
कन्फिडेन्स छ तपाईँ? नगरेको खण्डमा के गर्नुहुन्छ ल भन्नुहोस्, नगरेको खण्डमा के भन्नुहुन्छ तब?
ल असन चोकमा लगेर झुन्ड्याएर त्यो जुत्ताको माला लगाइदिए पनि हुन्छ।
होइन, तपाईँको अहिले विभिन्न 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 चाहिँ के भन्छ उमेर, सुन्नु न, यी उम्मेदवारहरूले शिक्षा स्वास्थ्य फ्रीमा अरे, त्यसको बाउ लिएर दिने हो।
हजुर, होइन भन्नुपर्छ होइन, होइन हामी हजुर
त्यसको बदलामा चाहिँ हामीले कतिसम्म चाहिँ सहज गर्नु सक्छ, सहजीकरण गर्नु परेन देशको जनतालाई। अब खाद्यान्नदेखि रोडदेखि लिएर हरेक घाँस कपासदेखि सहज गर्नु के भन्छ फ्रीमा कसले खुवाउनु सक्छ, गर्छ। तर स्वास्थ्य शिक्षामा फ्रीमा गरिदिन्छु भनेर उमेदवारहरू उफ्रिएर चाहिँ विभिन्न ठाउँमा गइराखेको हुन्छ, तर तपाईँहरूले गर्नु सक्नुहुन्छ? त्यो नभन्नुहोस् क्या, आश्वासन नदिनुहोस्, झुट सुन्नुहोस्, मैले भन्नुहोस्, एउटा उम्मेदवारमा उठ्नुभएको छ गर्नुभयो, झुट्टो आश्वासन कहिले पनि नदिनुहोस्।
होइन, हामीले शिक्षा स्वास्थ्य फ्री भनेको छैन होइन।
तर के हुन्छ भने स्वास्थ्यमा तपाईँको के भन्छ फर इक्जाम्पल 1000 रुपियाँ खर्च हुँदैछ भने 500 रुपियाँ लिनुहोस्। शिक्षामा तपाईँको त्यसै गरी 1000 रुपियाँ खर्च हुँदैछ भने 500 रुपियाँ लिनुहोस्, त्यो चाहिँ भन्नुहोस् क्या। तर भोट मत पाउनुको लागि चाहिँ तपाईँलाई के भन्छ, यदि म जिताउनु भयो भने स्वास्थ्य शिक्षामा चाहिँ प्राथमिकता दिनु गरेर म 100% म निःशुल्क बाउले दिन्छ, आकाशबाट बलिन्छ, तल धरतीबाट निस्किन्छ, त्यो कुरो हो नि त। त्यसले गर्दा त्यो अन्यथा त्यो उ गर्नु नगर्नुहोस् है। तपाईँहरू जस्तो उमेदवार तपाईँलाई मात्र दोस्याएको होइन, एबिसिडी छन् क्या, एबिसिडी छन्। मैले कुनै पार्टीहरू म पार्टीमा लागेको होइन, समर्थन सपोर्ट गर्ने मान्छे हो।
प्रायःले चाहिँ
हर्क साम्पाङज्यूलाई पनि मैले सपोर्ट समर्थन गर्नु पर्छ आफ्नो ठाउँमा चाहिँ गरिराखेको छु। तर
हजुरलाई थाहा चाहिँ छैन, नेपालमा शिक्षा त फ्री नै छैन। सरकारी स्कुलमा
के को खानाको मैले अहिले वाहियात कुरा नगर्नु, वाहियात कुरा नगर्नु,
12सम्म त फ्री छन्, 10सम्म फ्री छ होइन, अझ खाजा पनि दिन्छ होइन,
यहाँ सुन्नु त,
वाहियात नगर्नु।
खाजा पनि फ्री छ
ए
तर
होइन।
500 रुपियाँ एडमिसन फी लाग्छ विभिन्न उसको चाहिँ लागिरहेछ, कस्तो कुराहरू छ यार।
त्यो त सेवा
उनीहरूले
हावा कुरा
शुल्क त,
चाहिँ सेवा
नगर्नु,
सेवा
शुल्क त्यो छ होइन,
हावा सरकारीको कुरा नगर्नुहोस् क्या, अरू अरू विधानमा पनि
शुल्क त तपाईँले नागरिकता लिँदा पनि त नागरिकता हो।
होइन।
यहाँ सुन्नुहोस्,
ऊ नगर्नुहोस्, बुझ्नुभयो नि।
अब यस्तो छ कि
त्यसलाई हामीले त्यसलाई रोकथाम त गर्न सकिन्छ नि त। झुटो आश्वासन दिँदैनौँ हामी काम गरेर आउँदैछ, आइरहेको पनि छौँ, एउटा श्रम क्रान्ति गर्दैछौँ, श्रमको लहर चलिरहेछ।
अब जस्तो उहाँले भन्नुभयो भने विद्यार्थीलाई 3 दिन स्कुलमा पढाउने, 4 दिन परिवारमा शिक्षा दिने भनेको छ नि होइन। जब यो लागु हुन्छ नि, लागु भएपछि के हुन्छ भने अहिलेसम्म हजुरले जति पढ्नु भएछ के अहिले डे टु डे युजमा युज हुन्छ र हुँदैन। त्यो त कस्तो भने जाँचमा पास गरे अनि पास गरिसकेपछि मान्छेले टिचरलाई फर्काइदियो, त्यस्तो हुन्छ नि। अनि त्यही भएर अब आगामी होइन यो कस्तो छ भने उहाँको चाहिँ होइन दूरगामी दूरदृष्टि चाहिँ यो शिक्षा स्वास्थ्यमा चाहिँ छ, प्लान छ कि।
आगामी दिनमा अब तपाईँहरू राम्रो सहयोग गर्नुहोस् होइन।
तर सबभन्दा इम्पोर्टेन्ट कुरा कस्तो भने यो गर्नको लागि हाम्रो देश धनी हुनु पर्यो, हाम्रो देशसँग पैसा हुनु पर्यो, हो किन? पैसा बिना के गर्न सक्छ? के पनि गर्न सक्दैन होइन। त्यसकारण हाम्रो देश ऋणमा डुबिरहेछ होइन। हामीले धेरै पैसा त खालि हामीले त्यो ब्याज मात्रै तिर्नु परिरहेछ। यो कतिपय मान्छेहरूलाई थाहा छैन। हामीले विकास भएको देख्छौँ होइन, तर कस्तो भने त्यो सबै ऋणमा डुबिरहेछ कि। अब हामी यस्तै पाराले जाने हो भने हाम्रो भावी पुस्ता झन् धेरै ऋणमा डुब्छ, हामीलाई सराप छ। त्यही भएर अब हामीले चाहिँ के गर्ने हो भने 6 दिन देशको लागि, एक दिन पेट होइन, 6 दिन पेटको लागि श्रम गर्ने, एक दिन देशको लागि श्रमदान गर्ने भन्ने त्यो त्यसमा छ। त्यो के हुन्छ भने जब मान्छेहरूमा देशको लागि केही गर्नुपर्छ भन्ने एउटा भावना आएपछि होइन बल्ल अनि देश विकास सुरु हुन्छ है। अनि
हो, त्यही कुरालाई विकास गर्नुलाई गर्नुहुन्छ सबै कुरा।
श्रमदान।
अब स्ट्याटस कम लेख्नु पऱ्यो होइन।
हजुर
हर्क साम्पाङज्यूले मैले पनि समर्थन 100%मा 99% चाहिँ म समर्थन नै गर्छु। 100मा 100 पनि मान्छे बिग्रिन्छ होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि उहाँले एक्लो सिङ्गो चलाउँछु भनेर अठोट नगरे हुन्छ क्या, किनकि कि सट्टा ढाल्नु पऱ्यो होइन, सट्टा ढाल्नु पऱ्यो, एक्लै हुनु पऱ्यो। सट्टा ढाल्नु नसकेको अवस्थामा उहाँले चाहिँ सबै पार्टीहरू समावेश गरेर आफू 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 जस्तो नसकेर उनले विभिन्न वाद विवाद तानेको छ, गरेको छन्, सबै समावेश गरेको घरकोलाई पनि बाहिरकोलाई उहाँले चाहिँ इन्भल्भ गराएर समावेश गराएर चाहिँ अगाडि बढ्नुपर्छ क्या।
उहाँले एक्लै चलाउँछु भनेर भनेकै छैन होइन, एक्लै
म गर्छु एक्लै भनेर पनि हिँडिरहनु पर्छ नि त होइन।
त्यही त उहाँले भन्नुभएछ नि, हाम्रो विकासको लागि हाम्रो कम्पिटिसन भनेको कि त चाइनासँग हुन्छ कि त इन्डियासँग हुन्छ।
होइन, हिजोको जेनजी आन्दोलनमा पनि एक्लै गर्छु भनेर आउनुभएको होइन।
अब यहाँ एमाले कावर भनेको यो सबै दाजुभाइ हो भन्छ होइन।
त्यसले गर्दा त्यो एक्लैले केही पनि हुँदैन।
होइन, त्यो एक्लै नेतृत्व किन गर्नु, नेतृत्व गर्छु भन्न आएको हो, प्रधानमन्त्री बन्छु भनेर आएको होइन। किनभने त्यो बेला नेताहरू छैन, सबै लुके, नेताहरूको घर जलाइदिए, को आउँछ बाहिर भन्नुहोस् त? हजुरको यो घर जलाइदियो भने हजुर जान्नुहुन्छ त्यस्तो ठाउँमा, डेन्जर ठाउँमा? उहाँ त एकदम आँटिलो मान्छे, साहसिलो मान्छे, तर जनताले नबुझेको।
मैले त्यतिखेरै सम्मान गरेको हर्क साम्पाङ जस्तोले चाहिँ
अब उहाँले जेन्जीहरूलाई जसरी सम्झाएर फकाएर धरानमा त्यत्रो क्षति हुनुबाट बचाउनु भयो होइन, त्यो पनि त काठमाडौँमा गर्न सक्थ्यो होला नि त। अब जलेको सिंहदरबारमा आगो बुझाउन दमकल नपठाउने मान्छेलाई प्रधानमन्त्री बनाउँछ भने यो देश कुन हालत हुन्छ? हजुर विचार गर्नुहोस् त, अलिकति विवेक युज गर्नुपर्छ नि मान्छे भएर।
होइन। अब त्यो हावाको भरमा आ घन्टी घन्टी भन्यो, यो भने त्यो त्यो भने त्यसरी गरेर हुँदैन नि, देश बन्दैन नि।
त्यही भएर यो
एउटा यो मान्छे प्रधानमन्त्री बन्न लायक छ छैन त्यो मान्छेले पनि विचार गर्नुपर्छ नि है। अब काठमाडौँको दमकल गएन आगो बुझाउनलाई, अब ललितपुरबाट चिरीबाबु महर्जनजीले चाहिँ उहाँ दमकल पठाएर आगो बुझायो होइन। अब त्यति हदसम्म गर्ने मान्छेलाई फेरि प्रधानमन्त्री बनाउने, यो त्यो भनेको कस्तो भने हाम्रो देशको माटो बेच्ने हो कि अरूलाई होइन। हाम्रो देशको लागि कसरी बनाउने, समृद्ध बनाउने भन्नेलाई चाहिँ अब सहयोग गर्ने, उसले चाहिँ माथि ल्याउने हो कि भोट दिने हो कि अब त्यो बेला चाहिँ अब पुरा चाल चलेर विदेशी हातबाट त्यो परिचालित मान्छेलाई दिने हो होइन। अब त्यो चाहिँ अब जनताले बुझ्नु पऱ्यो कि खास त्यही हो कि होइन।
जसले राम्रो काम गर्छ एकदम म फुल्ली समर्थन गर्छु, सपोर्ट गर्छु होइन।
हजुर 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 हजुर।
हर्क साम्पाङज्यूले नेतृत्व गरिराख्नु भएको छ, यो श्रमदान चाहिँ एकदमै उच्च होस्, ऊ होस्, 100% विजय प्राप्त गर्नुहोस्।
उहाँले त धरानमा कति राम्रो काम गर्नुभएछ, उहाँ त टेस्टेड हो कि उहाँ त
धरान लगायत विभिन्न ठाउँमा पनि देखिन्छ, तर अलिकति त्यो सामाजिक सञ्जालमा स्ट्याटस लेख्ने कारणले गर्दाखेरि अलिकति खस्किनु चाहिँ भएकै हो, 100% खस्नु भएको छ।
अब
सबैलाई समावेश गर्नुहोस्। अब एमालेमा पनि त्यो बुढाखाडाहरूलाई चाहिँ प्राथमिकता नदिकन उ गरेर यङ जेनेरेसनलाई गरोस्, समावेश गरोस् होइन। राप्रपामा पनि छन्, तपाईँको रासोपामा पनि छन् होइन, माओवादीमा छन् होइन। हरेक कुराहरूलाई चाहिँ तपाईँहरू जस्तो उहाँको समर्थन लिएर एउटा चाहिँ उम्मेदवार उठ्नु भएको छ, त्यो कुराहरू पनि मनन गराउनुहोस् होइन, त्यही म चाहिँ आग्रह गर्दछु होइन।
हजुर हजुर। फेरि एउटा कुरा के छ भने अब आज तपाईँको विचार, मेरो विचार, हाम्रो विचार होइन धेरै मान्छेसँग पुर्याउनु पऱ्यो भने के सामाजिक सञ्जाल त हो नि होइन। अब उहाँले आफ्नो विचार जुन व्यक्त गरिराख्नु भएको छ सामाजिक सञ्जालमा, मनपर्नेहरूले चाहिँ एकदम लाइक गरिरहेछ होइन। अब मन नपर्नेहरूलाई ए धेरै भयो, अब चिनी पनि धेरै खायो भने के त्यस्तो भएको होला होइन सायद।
हस् त, धेरै कुरा अब उ गर्नुभयो एकदम
तर हजुरले उहाँ चाहिँ होइन त्यही देशको लागि नै लागि परेर होइन गर्नुभएछ। हजुरले चाहिँ राम्ररी हेर्नुभयो भने उहाँले बोलेको कुराहरू सबै एक एक शब्दहरू नापतोल गरेर विचार गरेर बोलेको चिज हो, जे पायो त्यो मन परी बोलेको चाहिँ होइन है। त्यो कुरा चाहिँ याद गर्नुहोस् कि।
होइन। अब सामाजिक सञ्जाल उ गरेपछि त्यो देखेको कुरा चाहिँ मैले भनेको हो, अन्यथा नलागोस्।
हजुर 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 हजुर।
मैले 100%मा 90% चाहिँ सपोर्ट गरेँ, 1%ले गर्दाखेरि उ भएको हो, अन्यथा नलिनुहोस्।
तर हजुर एउटा कुरा म चाहिँ होइन यो म एउटा कुरा हजुरलाई भन्छु कि होइन, सबै जसले जय भने पनि होइन उहाँले चाहिँ गर्ने कुरामा चाहिँ कमी हुँदैन कि, लेख्ने कुरा यस्ता लेखिहाल्छ होइन।
मेरो हर्क साम्पाङले चाहिँ हात जोड्छु होइन। अब नयाँ जेनेरेसनलाई ल्याउनै पर्छ। मैले पनि मेरो पनि नारा यही हो।
किनभने अब यसैबाट त अब उहाँको विचार सबैतिर फैलिन्छ नि होइन। त्यही भएर अब उहाँले जति अब विचार फैलियो होइन त्यति अनि देशको मान्छेहरूले चाहिँ बुझ्छ कि, बुझेपछि त अनि ए हो रहेछ नि भन्ने थाहा हुन्छ है। जस्तै अब एमसिसी हुँदैन भनेर भन्दाखेरि कति मान्छेहरू रिसाएको थियो, अब त्यहाँ शिवरात्रिको बेलामा अमेरिकन सेनाले ब्यान्ड बजायो अनि बल्ल मान्छेले चेताउन थालेछ ए हो कि भने कि। उहाँको कुराहरू त्यस्तै हो कि उहाँले भन्न साथै मान्छेले बुझ्दैन, त्यसको केही समयपछि अनि थाहा हुन्छ कि। हजुर हस् हस् हस्
हस् त, धन्यवाद जानकारीको लागि। यति गर्नु हुक्काका कल्चर रातघरमा आइदिनु भयो, गर्नुभयो।
हस्
केही कुरा के मेरो मनमा चाहिँ उब्जिराखेका कुराहरू पनि उ गरिरहेको छु। अनि त्यसले गर्दाखेरि अब यो ठाउँमा हुक्काका कल्चर रातघरमा एउटा चाहिँ घैडेलो आँगन होइन एउटा गर्ने प्रोग्राममा चाहिँ आइदिनु भयो।
हजुर
एउटा खाता लगाइदिनु सक्छु मैले होइन, त्यो मैले केही गर्नु सक्ने एउटा खाता चाहिँ लगाइदिनु सक्छु होइन।
हस्, धन्यवाद छ हजुरलाई। त्यति भए पनि ठुलो
त्यसले गर्दा होइन अब म एउटा खाता चाहिँ लगाइदिन्छु हजुरलाई।
हस् हस्
यो चाहिँ हजुरलाई अब 100% मतले विजय प्राप्त गर्नुहोस्। हामी पनि फुल्ली सपोर्टर गर्छौँ। हामीले चाहिँ हाम्रालाई भन्दा पनि राम्रालाई अठोट गरेर होइन जिताउने।
राम्रोलाई राम्रोलाई
अब यहाँ जति पनि साथीभाइ छरछिमेकमा म पनि पहल गर्छु, समर्थन गर्छु, सपोर्ट गर्छु। तर हिजो दिनमा त्यो के भन्छ 3-4वटा किडनी फेर्ने, विभिन्न चाहिँ देशको लागि विद्रोह गर्ने, विभिन्न चाहिँ घुसपेट गर्नेको लागि चाहिँ होइन।
हजुर
तपाईँहरू जस्तो उठ्नुहोस्, गर्नुहोस्। जय माटो, जय देश, जय नेपाल है।
जय माटो, जय देश, जय नेपाल। हजुर
हजुरलाई म खाटा रोशन भाइ आउनु, रोशन भाइलाई पनि मेरो प्रिय भाइलाई पनि एउटा खाता ओराइदिनु पाएँ होइन। के गर्ने, आउनु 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 भनेको यहाँ सरलाई गरेको। आउनु मेरो रोशन भाइ, अब उहाँ पनि जेनजी युवा नेता होइन, टिका लगाइदिन्छु
आउनुहोस् आउनुहोस्। हजुर जेनजी युवा नेता।
ल मलाई टिका लगाइदिनु, तपाईँलाई यो लगाइदिनु।
होइन। होइन होइन परेन, म यहाँ मेरो भाइ मेरो प्रतिनिधित्व एउटा उसको हिसाबले आइदिनु भएको छ होइन।
तपाईँलाई चाहिँ के लगाइदिनु पर्ने अनि? पर्दैन हौ दाजु,
पहल गर्नुहोस्,
ल
आशीर्वाद
उहाँलाई साथ,
हजुर
त दिनुपर्छ।
यहाँलाई साथ सपोर्ट गर्नुहोस्।
हो त, राम्रोलाई दिने हो, हाम्रोलाई भन्ने हुँदैन क्या कहिले
युवा चाहिन्छ, आदर्शवादी चाहिन्छ, होइन?
ल हजुरलाई
पनि।
हो,
चाहिँ म
हामी
त्यसले गर्दाखेरि
एउटा यो स्टिकर दिन चाहन्छु है,
नेपाली जनता धेरै सचेत
एकदमै
यसमा सम्पर्क नम्बर, इमेलहरू छ।
एकदम भोलि दिनमा यो ठाउँमा हर्क साम्पाङज्यूलाई सुकुलमा सुटाएर पठाउनु पर्छ है हुक्काको कल्चर रातो घरमा।
हजुरलाई केही त्यस्तो छ भने चाहिँ कल गर्नु होला, त्यो गर्न आउँछ हजुर ल्याउने।
एकदमै।
के गरिरहेको छ यहाँ?
हुन्छ हुन्छ हजुर,
यी विभिन्न कल्चरहरू लोप हुँदै गइरहेको हुक्काकाले एकमात्र संरक्षण गरिरहेछ। यो हर्क साम्पाङज्यूलाई ल्याउने तपाईँको काम हो नि, होइन?
हजुर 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 हुन्छ, हस् हस् हस्, म प्रयास गर्छु।
अहिलेसम्म भेटेको छ, भेट्ने ढोको छ।
हस् हस् हजुर, हस् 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 हजुर
यही प्रश्न 100% म राख्नेछु, होइन? हर्क साम्पाङज्यूलाई भुइँ मान्छेको कुरा सुन्ने हो भने भुइँमा सुतेर जानु पऱ्यो हुक्काका कल्चर रातो घरमा, यही हो, बुझ्नुभयो?
हजुर हजुर
अनि त्यसले गर्दा तब मानिन्छ एउटा के भन्छ जनभावना बुझेको जननेता, होइन भनेर चाहिँ हर्क साम्पाङज्यूलाई यहीँबाटै घोषणा गर्दछु। यहाँ सुतेर जानु पऱ्यो। यहाँ हेर्नुहोस् त, यहाँ सरहरू आउनुभएको छ, होइन?
हजुर हजुर,
तपाईँको अब पार्टी भनौँ या त ऊ भनौँ प्रतिनिधित्व गर्नुभएको छ रोशन भाइ, होइन?
पार्टी हो हजुर। म क्षेत्र नम्बर 7 को
अरू साथीभाइहरू पनि छन्, क्षेत्र नम्बर 7 मा उठ्नुभएको छ,
अगुवा
प्रतिनिधि,
होइन?
श्रमदाता पनि हुनुहुन्छ,
एकदमै म पनि श्रमदाता अब यहाँ हातमा ठेउला उठेको छ, के कुरा हान्ने यार, के कुरा हान्ने है?
अगुवा श्रमदाता। हजुर
पेटको लागि गर्नुभयो देशको लागि गर्नु छ।
हजुर चाहिँ पेटको लागि, अब चाहिँ देशको लागि गर्नु।
देशको लागि
हाम्रो के भने 6 दिन पेटको लागि, 1 दिन देशको लागि।
हजुर एकदमै।
हजुर हस्, धन्यवाद।
हस्।